नमस्कार, सेवापाटी समाचारमा हार्दिक स्वागत छ। आज दिनभरिका घटनाका साथ यहाँहरूमाझ उपस्थित भइसकेको छु। सुरु गरौँ आज दिनभरिका समाचारका शीर्षकहरूबाट।
विष्णु पौडेललाई सुर्खेतको वीरेन्द्रनगर स्थित शुभ होटलबाट प्रहरीले पक्राउ गरेको छ। नेपाल भारत उद्योग वाणिज्य संघ र global investment and trade advisors बीच व्यापार तथा लगानी सहकार्यका लागि समझदारी पत्रमा हस्ताक्षर। बालेन्द्र शाहले चितवनको खोरसोर स्थित हात्ती प्रजनन तथा तालिम केन्द्रको निरीक्षण गरेका छन्। वरिष्ठ कलाकार मदन कृष्णको जीवनीमा आधारित बायोपिक चलचित्र मदन कृष्ण निर्माण घोषणा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राजधानी खरिद प्रकरणमा 16 व्यक्ति 2 कम्पनी विरुद्ध 10 अर्बभन्दा बढी बिगो दाबी सहित मुद्दा दायर। नेपाल क्रिकेट संघले नेपाल प्रिमियर लिग एनपिएल तेर्सो सिजनको खेलाडी अक्सन असार 22 गते हुने जनाएको छ। फिफा विश्वकप अन्तर्गत भोलि बिहान नर्वे र सेनेगल बीच प्रतिस्पर्धा हुँदै। चालु आर्थिक वर्षको 11 महिनामा 1 खर्ब 52 अर्बभन्दा बढीको डिजेल आयात। बेन्जामिन नेतान्याहुले आफू डोनाल्ड ट्रम्पको निर्देशनमा नचलेको बताए।
दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।